मनोकामना पूर्ण गर्न सक्नुहुन्न भन्ने होइन, तर त्यो गर्नको लागि त्यो क्लासमा पुग्नु पर्यो। त्यो क्लासमा व्यक्तिहरू पुग्न सक्दैनन् भन्न खोजेको यति हो। अन्यथा त विचार गर्नुहोस् त, सबै मर्ने जो जो मरिरहेका छन् उनीहरूका व्यक्तिहरू त मन्दिरमा गएर हे प्रभु बचाइदिनुहोस् त भने होला, भनेनन् होला र? सबैले त भने नि, तर भगवान्ले त कसैलाई बचाउनु भएन।
भने।
सबैले त धनको निम्ति कामना गरे नि, सबैलाई धनी त बनाउनु भएन भगवान्ले। भगवान् कि त पक्षपाती हुनुहुन्छ भन्न सक्नु पर्यो कि एउटालाई चाहिँ धनी बनाइदिनुहुन्छ, एउटालाई धनी बनाउनु न, या मुडी हुनुहुन्छ, सन्की हुनुहुन्छ भन्न पर्यो कि एउटालाई चाहिँ लटरी लगाइदिनुहुन्छ, अर्कोको त वास्तै गर्नुहुन्न, एउटालाई जब मिल्छ अर्कोलाई मिल्दैन। उहाँको मुड अनुसार एउटालाई दिनुहुन्छ एउटालाई दिनुहुन्न भन्न पर्यो। अन्यथा त भगवान्ले सबैलाई गर्नुपर्ने। भगवानको नियम के हो भने भगवानको शरणमा जो पुग्छ उसको भगवान्ले फेरि संसारी कामना पनि पूर्ण गर्नुहुन्छ। कसैलाई मार्नु छ भनेर गएछ भने त्यसलाई पनि मारिदिनुहुन्छ। मेरो सारथी बन भन्नु सारथी पनि बन्नुहुन्छ, मेरो तर्फबाट युद्ध गर भन्नु युद्ध पनि गर्नुहुन्छ, सब चिज गर्न तयार हुन्छ, तर शरणमा पुग्न सक्नु पर्यो पहिले। या मलाई हजुरको दर्शन दिनुहोस्, दिव्य दर्शन, मलाई मोक्ष दिनुहोस्, मलाई वैकुण्ठ लोक दिनुहोस्, मलाई हजुरको प्रेम दिनुहोस्, जे माग्यो भगवान्ले त्यही दिनुहुन्छ, तर शरणागत भइसकेपछि। त्यसैले जुन हामी अघि चर्चा गर्दैथ्यौँ, कृष्ण हाम्रो सेव्य हुनुहुन्छ, सम्बन्ध उहाँसँग छ, कृष्ण भक्ति त्यो साधन हो भगवानको भक्ति। र अभिधेय के को लागि भगवानको भक्ति गर्ने भन्दा संसारको लागि होइन, यो एक कुरा, पहिलो कुरा। यसको लजिक पनि छ। ल मानिलिनुहोस् एकैछिन लागि, ल भगवान्ले जब पनि दिनुभयो अरे, त्यहाँ जो जो गए सबको सबै कामना पूर्ण गर्नुभयो अरे संसार सम्बन्धी, तर संसार त एक दिन छोड्नुपर्छ नि त। र अर्को चाहिँ संसार जति भयो त्यति त्यो व्यक्ति भगवानको भक्ति गर्दैन।
The Secrets of Life with Subas Agam.